संविधान फालौँ, व्यवस्था फालौँ, राजा पुनर्स्थापना गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ, अपराधीलाई पनि कारवाही गरौँ, जेनजीको माग पुरा गरौँ। त्यस कारणले आउनु 6 गते हामी विशाल कार्यक्रम गर्दैछौँ तपाईँहरूको हकहितको लागि, तपाईँहरूको माग सम्बोधन गर्नको लागि। र यो विदेशी व्यवस्था, यो गणतन्त्र फाल्नुपर्छ, त्यसको लागि व्यवस्था फाल्न राजा ल्याउन जन्मे हामी।
दादा जस्तो यो
गणतान्त्रिक व्यवस्था फाल्ने, राजा ल्याउने, त्यसको लागि हामी चाहिँ यो चाहिँ राष्ट्रघातीहरूको, अराष्ट्रिय तत्त्वहरूको, धर्म बेचुवाहरूको, यो भ्रष्टाचारीहरूको हामी विरोध गरिरहन्छौँ। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यो आक्रोश मेरो मात्रै होइन, यो आक्रोश सम्पूर्ण जनताको हो। जनताको आक्रोश हामीले बोलिरहेछौँ। अन्तिम शक्ति भनेकै जनता हो। जनताले चाहेपछि हरेक किसिमको परिवर्तन सम्भव छ। जनताले नचाहेपछि संविधान होस्, सरकार होस्, पार्टी होस्, त्यो काम छैन, त्यसलाई बहिष्कार गरिन्छ। अहिले जनताको सोच भनेकै राजा चाहियो। यो जनताको जुन सोच छ, जुन मत छ, जुन विचार छ, यसलाई अवमूल्यन गर्दै यसलाई चाहिँ के अरे बहिष्कार गर्दै अगाडि बढ्यो भने त ठुलो दुर्घटना हुन्छ। अब यो सरकार त न संविधानबाट बनेको, यो सरकार आफैमा इलिगल छ। जेनजीको रगतबाट बनेको सरकारलाई के को डर, के को त्रास? भ्रष्टाचारलाई कारवाही गर्ने, राजा स्थापना गर्ने, जेनजीको माग पुरा गर्ने। जनताको तागत र शक्तिलाई प्रहार गर्न खोज्दा त्यो आफै भस्म खरानी हुन्छ। यो सरकार भस्म खरानी हुन्छ, किनकि जनता राजावादी भए पनि जनतै त हो नि हामी, होइन र? यहाँ जति मान्छेले राजा खोजेका छन्, जो राजावादी भएका छन्, ती जनतै हुन्। त्यो जनताको आवाजलाई व्यवस्था गर्दा दुर्घटना त निम्तिन्छ अभियसली पनि। यो बिख वृक्षलाई जरैबाट उखालेर फाल्नुपर्छ। त्यसको लागि जेनजीहरू तयार हुनुहोस्, 6 गतेको कार्यक्रममा आउनुहोस्, विशाल चाहिँ राष्ट्रिय झन्डा मुनिको चाहिँ जनप्रदर्शन गरौँ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आराम छु।
फेरि अब जेनजी युवा र नेकपा एमाले बिचको लडाइँ सुरु भयो हो। हिजोको त्यो बारा जिल्लाको भाँडभैलो त हेर्नुभयो होला, कसरी लिनुभएको छ?
जेनजी युवा भन्दा नि अब यो सरकारको चाहिँ एउटा नालायकीपन देखिया छ। यो खालि जेनजीको सरकारले जेनजीलाई समाउने, जेनजीको आवाज दबाउने, अनि पार्टीको कार्यकर्तादेखि डराउने, शान्ति सुरक्षा कायम गर्न नसक्ने, यी सबै कुराहरूबाट यो सरकार चुकेको छ। यो अहिले घटनाक्रमको बीजारोपण पनि सरकारैबाट भएको छ।
होइन, ठुलो रक्तपात होला जस्तो छ नि। जस्तो सरकार एकातिर चुनाव चुनाव भन्छ, अब दलहरू त सम्भवतः आफ्ना एजेन्डा लिएर आम सभा गर्नको निम्ति गाउँ गाउँ बस्ती बस्ती पालिका पालिका पुग्ने होला। फेरि जेनजीहरू जुन किसिमको इगो छ, जेनजी आन्दोलनको बेलामा राज्य सत्ताले जसरी दमन गरेर जेनजीहरूको हत्या गरेको थियो, ती हत्यारालाई पक्राउ नगरेसम्म त प्रतिरोधमा उत्रिएला भनिसकेपछि अब धेरै नेपालीले मारिनु पर्ने हो।
त्योभन्दा यसरी बुझ्नुहोस् तपाईँले, मैले तपाईँहरूको यो च्यानलबाट पटक पटक भन्ने गरेको छु, जेनजी भनेको पुस्ता एउटा शक्तिशाली पुस्ता हो। यो पुस्ता भनेको एउटा अदृश्य शक्ति हो। अब मान्छेलाई के लाग्यो, जेनजी त सकियो, भाँड्यो, एमालेमा गयो, माओवादीमा गयो, अब विभिन्न पार्टीमा गयो, होइन, एक दुईजना जेनजीका मान्छेहरूले पार्टी खोले, अब जेनजी सकियो भन्ने एउटा गलत भाष्य निर्माण भएको थियो। तर जेनजी पुस्ता भनेको चाहिँ कहिले पनि नसकिने शक्ति हो। यो शक्तिलाई नजरअन्दाज गर्नु, यो शक्तिलाई हेला गर्नु, यसलाई वास्ता नगर्नु र यसलाई इग्नोर गर्नु ठुलो समस्या यही नै हो।
तर कुटाइ खाए जेनजीहरूले आफ्नै एरियामा, जस्तो बारा जिल्लाका संयोजक सम्राट उपाध्यायहरू त हिजो घाइते भए, एमालेको युथ फोर्सहरूले सम्भवतः त्यहाँका वडा अध्यक्षले नै कुटपिटमा उत्रिए भन्ने कुरा छ। सेना परिचालन हुनु पर्यो, त्यत्रो आगजनी भयो, एयरपोर्ट अगाडि तोडफोड भयो भनिसकेपछि अब जेनजीहरू पनि सुरक्षित छैनन्।
त्यो चाहिँ जेनजीलाई छोइसकेपछिको परिणाम के भयो त? कर्फ्यू लाउनु पऱ्यो। तपाईँले भनेकै शब्द भाषा सापटी लिँदा कर्फ्यू लाउनु पऱ्यो, सेना परिचालन गर्नु पऱ्यो। भने जेनजीको शक्ति कति रहेछ त? जेनजीलाई छुँदाखेरि के भयो त? तपाईँले जेनजीलाई हल्का रूपमा नलिन म अनुरोध गर्न चाहन्छु। जेनजी पुस्ताले यो देशमा उठाएका मागहरू पुरा हुनुपर्छ। जेनजी पुस्ताले बनाएको सरकारले जेनजीलाई गोली हानेर मार्ने अपराधीहरूलाई, त्यो ज्यानमारहरूलाई समाउनुपर्छ। पर्छ कि पर्दैन? जेनजी पुस्ताले बनाएको सरकार हो कि
यो त जेनजीहरू पक्रिरहेछ सरकार, कहाँ जेनजीका हत्यारालाई पक्रिरहेछ?
होइन? जेनजी पुस्ताले सिफारिस गरेको सरकार जेनजीको सरकार हो नि त यो। बारम्बार सरकारले के भन्छ, हामी जेनजीको आन्दोलनबाट बनेको सरकार हो नै, त्यही हो। कुनै संसदले बनाएन, कुनै पार्टीले बनाएन, त्यो जेनजीको आन्दोलन भएर त यो सरकार बन्यो त।
तर सुशीला कार्कीले अराजक नहुनु भन्नुभयो, जेनजी माथि उहाँको आरोप छ है लगभग लगभग स्ट्याटस मार्फत, अराजक नबन्नु, सार्वजनिक सम्पत्ति तोडफोड नगर्नु, कसैको स्वतन्त्रता विरुद्धमा नजानु भनिसकेपछि एमालेलाई त्यो कार्यक्रम गर्न दिनु भन्ने जस्तो अभिव्यक्ति आयो त हिजो प्रधानमन्त्रीको।
अनि आफ्नो धरातल बिर्सिन मिल्छ सरकारले? यो जेन्जीको रगतको होलीको जगमा बनेको सरकारले जेन्जीको माग पुरा गर्नु पर्यो, भ्रष्टाचारलाई कारबाही गर्नु पर्यो, जेन्जीलाई मार्ने अपराधीहरूलाई जेल हाल्न पर्यो। यो सरकार यो जेन्जी आन्दोलनको उद्देश्य चुनाव गराउने होइन। चुनाव गराएर हुन्छ कि?
आउँछ ओली देउबाहरू आउँछन्, प्रचण्डहरू आउँछन्।
प्रधानमन्त्री स्वयंले हिजो 123 दलसँग मिटिङ बस्नुभयो, 123 दलसँग घरै पछि दल खोल्न चुनाव गरेर भने हो कि होइन? अब जेन्जीहरू, मैले तपाईँ जेन्जीहरू घरै पछि छन्, जेन्जीहरू घरै पछि छन्, हरेक घरमा एक जेन्जी छ, अनि घरै पछि पार्टी खोल्ने, घरै पछि मान्छेलाई मन्त्री बनाउने, जेन्जीलाई चित्त बुझाउने काम गर्नु पर्यो। जेन्जी पुस्तालाई विदेश जानबाट रोक्नु पर्यो, यी अपराधीहरूलाई कारबाही गर्नु पर्यो, भ्रष्टाचारमा रोक लगाउनु पर्यो, त्यो युवाहरूलाई यहीँ गरिखाने वातावरण बनाउनु पर्यो। यो जेन्जी सरकारले नयाँ उद्योग धन्दा कल कारखाना कहाँ के छ त्यसलाई सुरुवात गर्नु पर्यो। काम केही नगर्ने, खालि पार्टीको कार्यकर्तादेखि तर्सेको छ, डराएको छ, यसको यति लाख कार्यकर्ता छ भनेको छ, यसको यति लाख कार्यकर्ता छ भनेको छ, त्यो सरकारले त्यो हिसाब गरेर बसिरहेको छ।
होइन, अब चाहिँ जस्तो एमाले व्यापक आन्दोलन गर्ने जुन तयारी उद्घोष गरिरहेछ, यो अब न थर्काएको हो न धम्काएको हो, जुन न पक्राउ परिन्छ कि भनेर तर्साएको आफ्नै ठाउँमा छ। एमाले भन्दा पनि पहिला जेन्जीहरू सडकमा उत्रेलान् जस्तो छ होइन। गृहमन्त्रीमाथि त व्यापक अब दबाब दिइरहेको छ नि सामाजिक सञ्जालमा, सुदन गुरुङहरूले त ह्यासट्यागै चलाइसके होइन। मौन भएर बस्नु कमजोरी होइन, अब ज्वालामुखी विस्फोट भए चाहिँ निस्किनेछौँ भन्न थालिसके।
जेन्जीको काम नगर्दा यो दुष्परिणाम भएको हो। जेन्जीलाई समाउने, थुन्ने, अनि जो जेन्जी गोली खाएर वीरगति प्राप्त भए त्यसलाई गोली हान्ने न सरकार, त्यो तत्कालीन सरकार प्रमुखलाई समातेको छ, न त्यो बेलाको गृहमन्त्रीलाई समातेको छ, न त्यो बेलाको गोली हान्ने अफसरहरूलाई समातेको छ। अनि केही पनि नगर्ने भएपछि यो सरकार के काम? कुनै पनि विद्रोहको जगमा बनेको सरकारले त्यो विद्रोहमा दबाउने, नरसंहार गर्ने, मानव अधिकार हनन गर्ने त्यो अपराधीहरूलाई समातेर जेल हाल्नु पऱ्यो नि। अहिले बङ्गलादेशमा के भएको छ हेर्नुहोस् त,
मृत्युदण्डको सजाय सुनाइयो।
जनतालाई दबाउने, जनताको बोली दबाउने, गोली हान्ने, त्यो बेलाको सरकार प्रमुखको हैसियतमा त्यो सरकार पनि दुई तिहाईको सरकार हो, बलियो सरकार हो होइन। त्यो गल्ती पुष्टि भइसकेपछि मृत्युदण्डको सजाय सुनाएको छ। अनि हाम्रो यो सरकार जुन जेन्जीको रगतले बनेको सरकारले एउटा जेल सुद्धा हाल्न सकेन, जेल त के एउटा ल्याएर बयान पनि लिन सकेन भनेपछि यो विडम्बना छ, यहाँ पुरै चलखेल छ, यहाँ घुसपेट छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने जेन्जीको माग पुरा गर्नु अब यो सरकार विघटन हुनुपर्छ।
जेन्जीको मागै त्यही आइसक्यो नि अब त।
सुन, यो सरकार विघटन, संविधान विघटन, व्यवस्था फाल्ने, राजा पुनर्स्थापना गर्ने, जेन्जीको युवालाई प्रधानमन्त्री बनाउने।
होइन, जेन्जीको पनि मेन दुश्मन अहिले नेकपा एमाले हो। एमाले पनि त एउटा कार्यक्रम त गर्न पाउनुपर्छ होला नि त, वाक स्वतन्त्रता होला, दलीय व्यवस्थामा छ राज्य भनिसकेपछि दलहरू आफ्नो स्वतःस्फूर्त आमसभा गर्न होइन, आफ्ना विचारहरू जनतामा त राख्न जान पाउनु पर्यो नि होइन र? कि एमाले नै प्रतिबन्ध हो अब?
होइन, अब हिजो मैले 123 दलको बैठक जुन देखियो, अब दल त प्रतिबन्ध होइन होला, तर यो सरकारको रवैया चाहिँ अत्यन्त निरङ्कुशतिर अगाडि बढिरहेछ, यो गल्ती भइरहेछ। र जनताले आफ्नो आफ्नो माग राख्ने कुरा, आफ्नो विचार राख्ने कुरा, शान्तिपूर्ण आन्दोलनका कुराहरू त्यो त गर्न पाउनुपर्छ यो लोकतन्त्रमा होइन। लोकतान्त्रिक संविधान बचाउन हामी अगाडि बढेका छौँ भनेर प्रधानमन्त्रीले बारम्बार भनिरहनु भएको छ। जनताले बोल्न नपाउने भएपछि, जनताले आफ्नो कुरै राख्न नपाउने भएपछि अनि त्यो कहाँ भयो लोकतन्त्र? सैनिक शासन त होइन होला यो।
त्यही पाएन नि त, महेश बस्नेत, शङ्कर पोखरेलहरू जान पाएनन् नि त।
होइन, यो जेन्जी सरकारले पहिल्यै केपी ओली, महेश बस्नेत अथवा चाहिँ तपाईँको चाहिँ के अरे यो रमेश लेखक समातेको थियो भने त अर्कै वातावरण बन्थ्यो होला नि त। जेन्जीमा 23 गते आदेश दिने, यो चाहिँ आन्दोलन भड्काउने सरकार पछि नै देखियो नि त। तत्कालीन सरकारका मान्छेहरूलाई बोलाएर अनुसन्धान गरेर दोषीलाई चाहिँ जेल हालेको थियो भने त देश अर्कैबाट जान्थ्यो होला, अर्कै बाटोबाट जान्थ्यो होला। तर सुशीला कार्की सरकार पहिला त्यही जेन्जीलाई उकास्ने अनि पछि त्यही जेन्जीलाई दबाउने, पेल्ने जस्तो देखिया कारणले चाहिँ उहाँले आफ्नो खुट्टामा आफैले बन्चरो हानिरहनु भएको छ।
एमालेमा ती हान्न कोही आयो भने भाग्ने होइन, फरक्क फिर्किने, दनक दिने भनिसक्यो ओलीले। भनेपछि अब नेपाली जनताको ठाउँ होला, सही ठाउँ होला, यहाँ बाँच्न सक्छन्?
त्यो नेपाली जनताले को दोषी, कसलाई चाहिँ कारवाही गर्ने, त्यो नेपाली जनताले छुट्याउने कुरा।
केपी ओलीले भनिसक्यो नि, तपाईँहरूमाथि पनि प्रहार होला, तपाईँहरू एमालेको विरोध गर्नुहुन्छ, महेश बस्नेत केपी ओलीको विरोध गर्नुहुन्छ।
यहाँ सुन्नु न, अनि केपी ओलीलाई संरक्षण गर्ने काम त यही सरकारले गर्यो नि त, जेनजी सरकारले गुन्डुमा सुरक्षा दिएर राखिरहेछ होइन। यो जेनजीले बनाएको सरकारले त दललाई, अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई प्रश्रय दिने काम गर्यो नि त। पूर्व प्रधानमन्त्री केपी ओलीज्यूलाई संरक्षण कसले गरेको छ? यही सरकारले गरेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अब बोल्ने ठाउँ छोडिदिए त बोल्छ मान्छेले। म जेनजी पुस्तालाई अनुरोध गर्न चाहन्छु, यो संविधान, यो व्यवस्था नफालेसम्म तपाईँहरूको अपराधीलाई कारवाही गर्न सकिँदैन। संविधान फालौँ, व्यवस्था फालौँ, राजा पुनर्स्थापना गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ, अपराधीलाई पनि कारवाही गरौँ, जेनजीको माग पुरा गरौँ। त्यस कारणले आउनु 6 गते हामी विशाल कार्यक्रम गर्दैछौँ तपाईँहरूको हकहितको लागि, तपाईँहरूको माग सम्बोधन गर्नको लागि र यो विदेशी व्यवस्था, यो गणतन्त्र फाल्नुपर्छ त्यसको लागि।
होइन, तपाईँहरू त कमजोर भइसक्नुभयो नि होइन र? राष्ट्रवादी राजावादीहरू दुर्गा प्रसाईलाई त मध्यरातमै कराबजाब पारिसक्यो, सुतेकै ठाउँबाट सरकारले थुतेर लगेर हिरासतमा हालिसकेको छ।
हामी त कहिले कमजोर हुन्छ? हामी त चाहिँ नेपालको सबभन्दा बलियो विचार, राज संस्थाको विचार बोकेका छौँ। करोडौँ करोडौँ जनताको समर्थन छ, साथ बढ्दैछ। त्यसैले हामी कहिले कमजोर हुँदैनौँ। राज संस्थाको वकालत गर्ने, अगुवाई गर्ने र चाहिँ आन्दोलन गर्ने दुर्गा प्रसाईलाई बिना शर्त म रिहाईको माग पनि गर्न चाहन्छु। दुर्गा प्रसाईले राज संस्थाको मुद्दा बोकुन्जेल हाम्रो नैतिक समर्थन हुन्छ।
अराजक भए, समाज भड्काए दुर्गा प्रसाईले, आरोप आयो।
त्यो त उहाँको व्यक्तिगत कुरा हो। राज संस्थाको मुद्दा बोकेको हिसाबले हामीले चाहिँ उहाँको रिहाईको माग गर्दछौँ।
भने उहाँले त्यस्ता समाज भड्काउने अभिव्यक्ति दिएका थिए कि यो सरकारको पोल खोल्ने काम गरेका थिए?
अब यो सरकारको भण्डाफोर गर्ने हो भने त चाहिँ दुर्गा प्रसाईले के बोलेको थियो, त्योभन्दा बढी सिके राउतले बोलेको होइन। स्वायत्त मधेसको लागि यही बेला हो टुक्राउने, यही बेला हो अर्को देश बनाउने, अनि राष्ट्रघाती देशद्रोही अभिव्यक्ति दिने चाहिँ छुन पनि सकेका छैन। कार्यकर्तादेखि डराएको त हो नि यो सरकार। यदि दुर्गा प्रसाईको पनि वडादेखि केन्द्रसँग कार्यकर्तै कार्यकर्ता थियो भने त चाहिँ समाउन सक्ने आँट हुन्थेन। मैले के भन्न चाहन्छु भने अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार हो। निरङ्कुश शैलीमा यो सरकार अगाडि बढेको छ। सुशीला कार्की सरकारको दिनगन्ती सुरु भएको छ। सुशीला कार्की सरकारले फेरि जनताको आवाज दबाएर आफू दबदबामा अगाडि बढ्न खोजेको छ। खबरदार
होइन भाइ, मन्त्री प्रधानमन्त्री सबैको पोल खोलेका छन्। बारबारा फाउन्डेसनदेखि अब हरेक कुराको पोल खोले, एनजिओ आइएनजिओको सेटिङमा बनेको, अमेरिकन युथ काउन्सिलको सेटिङमा बनेको, अझ फ्री तिब्बत मुभमेन्टको सेटिङमा बनेको भनेर आरोप लगायो नि त सरकारमाथि।
होइन, यो चाहिँ कहाँनिर चाहिँ यसको चाहिँ यो सरकार बन्नुमा चाहिँ ठुलो गल्ती कहाँनिर भयो भन्दा चाहिँ जेनजी पुस्ताको अगुवाईमा चाहिँ जुन आन्दोलन सम्पन्न भइसकेपछि यदि बालेन शाह प्रधानमन्त्री बनेको थिए भने सब कुरा मिल्थ्यो। उहाँ नबन्दाखेरि चलखेल सुरु भयो, देशी विदेशी शक्तिहरूले चलखेल गरे, पार्टीका कार्यकर्ताहरूले चलखेल गरे र अहिले चाहिँ मैले भन्न सुशीला कार्की सरकारको काम भनेको चाहिँ देउबा दम्पति जोगाउने, राष्ट्रपति जोगाउने, संविधान जोगाउने। जेनजीको माग मतलब छैन, त्यो भाडमा जाओस्, त्यो शैलीमा यो सरकार अगाडि बढ्यो।
होइन, दुर्गा प्रसाईले आरोप लगाए चाहिँ विदेशी सेटिङमा बनेको हो त यो अन्तरिम सरकार, सुशीला कार्की नेतृत्वको सरकार,
अब बाहिर सुन्दा बाहिर हेर्दा त्यस्तै
त्यस्तो गन्ध आउँछ, सेटिङ विदेशी गन्ध फैलिएको छ यो सरकारमा।
देखिरहेछ, त्यस्तै देखिरहेछ, त्यस्तै देखिरहेछ। अब यो संविधान पनि तपाईँको विदेशीको चाहिँ लगानीमा बनेको संविधान हो। यो संविधानलाई बचाउने मात्रै खेल भइरहेछ। यो संविधान रहन्जेलसम्म जेनजीको कुनै पनि माग पुरा हुँदैन। यो संविधान यदि कार्यान्वयन भएर फेरि गयो भने जेनजी आन्दोलनमा सहभागी भएका, गोली खाएका, घाइते साइते सबै यिनीहरूले समातेर थुन्छन्। त्यही देखिरहेछ नि। जेनजी विद्रोहलाई अपमान गर्दै जुन किसिमले चाहिँ यो सरकार अगाडि बढिरहेछ, यो सरकार एकछिन पनि टिक्ने अवस्थामा छैन। यसलाई कुनै पनि हालतमा राजीनामा चाहिँ दिलाएर जेनजीको अर्को सरकार बनाउनुपर्छ।
केपी ओलीले शुद्ध दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुपर्छ भने होइन, कसरी लिनुभयो?
उहाँहरूको पहिले पुरानो सम्बन्ध पनि थियो होला नि त। पहिला त चाहिँ केपी ओलीकै कार्यकर्ता हो दुर्गा प्रसाई।
त्योभन्दा पनि बोल्न पाउनुपर्छ, वाक स्वतन्त्रतामाथि किन कुण्ठित गर्ने?
होइन, मानवताको आधारमा, वाक स्वतन्त्रताको आधारमा उहाँले बोल्नुभयो। तर केपी ओलीज्यूले के बिर्सिनु भएको थियो सुन, त्यो त म भन्दैछु, उहाँको सरकारले थुनेर मुद्दा चलाएर 4 महिनापछि छोडे होइन।
उहाँले पनि थुनेको हो नि, होइन र दुर्गा प्रसाईलाई?
त्यो बेला चाहिँ उहाँलाई मानव अधिकार चाहिएन, वाक स्वतन्त्रता चाहिएन। त्यतिखेर किन थुन्नुभयो, छोड्नै मान्नु भएन। अनि अहिले चाहिँ दुर्गा प्रसाईलाई हतियार बनाएर उनी चाहिँ आफू चाहिँ बलियो हुने प्रयासमा लागिरहनु भएको छ।
अनि तपाईँहरू चाहिँ विरोध गर्न मात्रै जन्मिनु भयो हो, त्यो अभियान चलाएर हिँड्नु भयो राजा?
व्यवस्था फाल्न राजा ल्याउन जन्मे हामी, गणतान्त्रिक व्यवस्था फाल्ने, राजा ल्याउने, त्यसको लागि हामी चाहिँ यो चाहिँ राष्ट्रघातीहरूको, अराष्ट्रिय तत्त्वहरूको, धर्म बेचुवाहरूको, यो भ्रष्टाचारीहरूको हामी विरोध गरिरहन्छौँ।
जस्तो यो नयाँ सरकार भर्खर कोपिला लाग्दैछ, कोपिला फक्रेला होइन, बास्ना देला, विकासका आयामहरू, विकासका मूलहरू फुटाउला, सुशासन कायम गर्ला, देश विकासको गतिमा लग्ला, यसैलाई छिर्के लाउनुहुन्छ। यो लडाउनु भनेको पुरानै सत्ताहरू, पुरानै शासकहरू, काङ्ग्रेस, एमाले, माओवादी, देउबा, ओली, प्रचण्डहरूलाई नै फेरि राज्य सत्ता सुम्पिने अभियानमा लाग्नु भयो।
तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यो आक्रोश मेरो मात्रै होइन, यो आक्रोश सम्पूर्ण जनताको हो। जनताको आक्रोश हामीले बोलिरहेछौँ। अन्तिम शक्ति भनेकै जनता हो। जनताले चाहेपछि हरेक किसिमको परिवर्तन सम्भव छ। जनताले नचाहेपछि संविधान होस्, सरकार होस्, पार्टी होस्, त्यो काम छैन, त्यसलाई बहिष्कार गरिन्छ। अहिले जनताको सोच भनेकै राजा चाहियो। यो जनताको जुन सोच छ, जुन मत छ, जुन विचार छ, यसलाई अवमूल्यन गर्दै यसलाई चाहिँ के अरे बहिष्कार गर्दै अगाडि बढ्यो भने त ठुलो दुर्घटना हुन्छ। अब यो सरकार त न संविधानबाट बनेको, यो सरकार आफैमा इलिगल छ। जेनजीको रगतबाट बनेको सरकारलाई के को डर, के को त्रास? भ्रष्टाचारलाई कारवाही गर्ने, राजा स्थापना गर्ने, जेनजीको माग पुरा गर्ने सजिलो छ त।
यो सरकारले छोड्छ, यहाँ त मेन निशाना त राजावादीमाथि छ नि, सरकारको तिर तेर्साएको छ, तपाईँहरूलाई आन्दोलन गर्ने छुट त छैन यहाँ।
जनता राजावादी भएका छन्। जनताको तागत र शक्तिलाई प्रहार गर्न खोज्दा त्यो आफै भस्म खरानी हुन्छ। यो सरकार भस्म खरानी हुन्छ, किनकि जनता राजावादी भए पनि जनतै त हो नि हामी, होइन र? यहाँ जति मान्छेले राजा खोजेका छन्, जो राजावादी भएका छन्, ती जनतै हुन्। त्यो जनताको आवाजलाई व्यवस्था गर्दा दुर्घटना त निम्तिन्छ अभियसली पनि। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ जुन काम गर्न आएको सरकारले त्यो काम नगर्दा सरकार चुकेको छ, गृहमन्त्री चुकेका छन्, जेनजीलाई गोली हान्ने अपराधले समाउन सकेका छैन। प्रमुख काम त्यो हो। त्यो गर्न नसकेपछि यो सरकारको के काम, के औचित्य हो? त्यस कारणले सरकार बदल्नु, फेर्नु, चुनाव गराउनु ठुलो कुरो भएन। यो त चाहिँ जुन बिख वृक्ष भनेको यो संविधान हो, यो व्यवस्था हो। यो बिख वृक्षलाई जरैबाट उखालेर फाल्नुपर्छ। त्यसको लागि जेनजीहरू तयार हुनुहोस्, 6 गतेको कार्यक्रममा आउनुहोस्, विशाल चाहिँ राष्ट्रिय झन्डा मुनिको चाहिँ जनप्रदर्शन गरौँ।
होइन, राज्यको त्यत्रो लगानी छ, यो संविधानमाथि किन प्रहार गर्नुहुन्छ? तपाईँको 10-10 वर्ष होइन, दुई दुईवटा चुनाव भएर बनाएको त्यत्रो लगानी परेको संविधान फाल्ने कुरा गर्नुहुन्छ?
यो संविधानले जेनजी मार पनि भनेको छ। जस्तै तपाईँको निहत्ता, आफ्नो अधिकार माग गर्न सडकमा कोही युवा कोही जनता निस्क्यो भने यो संविधानले त जेनजी त मार्यो। जेनजी मार्ने संविधान के काम? धर्म बेच्ने संविधान के काम? देश टुक्राउने संविधान के काम? तपाईँ कुन संविधानको कुरा? संविधान भने त एउटा विधान त हो नि। संविधान भने देश चलाउने विधान हो। सबैभन्दा ठुलो संविधान भनेको राजा हो, यो देशको राजसंस्था हो। यो संविधानमा लगानी, यो संविधानमा चाहिँ मान्छेको चाहिँ दलहरूको सहभागिता, यो संविधान देखाएर जेनजी मार्ने, भ्रष्टाचार गर्ने, धर्म बेच्ने, युवा बेच्ने, राष्ट्रघात गर्ने, विदेशी कमिसन खाने, अनि एउटा नेपालीलाई चाहिँ तपाईँको चाहिँ 78,000को ऋणको भारी बोकाउने, यही गर्न यो संविधान बन्या हो। त्यस कारणले यो संविधान जेनजी विद्रोह हुँदाखेरि कहाँ थियो? मरेको थियो कि थिएन? यो संविधानको संरक्षक राष्ट्रपति कहाँ थिए? यो अहिले संविधानको कुरा गर्ने न्यायालय, यो चाहिँ कार्यपालिका, यी सभामुख, यो चाहिँ के अरे अब हालका नेताहरू यी कहाँ थिए? त्यो बेला यी सब कोमामा थिए।
भागेका थिए, जेल बचाउन भागेका थिए, सेनाले भगाएको थियो।
कोमामा थिए, कोमा भागेपछि त सकिएको नि, जसले भगायो नि भागेपछि सिद्धिएन। अनि त्यो चाहिँ चलखेल गर्ने ठाउँ पाएपछि अनि यो संविधान देखाएर अनि त्यो चाहिँ 1700, 1800, 2000 जेनजी समातेको छ। सबै अपराधी छैन होला नि त। तर्साउन, दबाउन दलको इसारामा यो सरकारले जुन काम गरिरहेछ, जेनजी घाती काम गरिरहेछ, खबरदार सुशीला कार्की सरकार, तपाईँको पनि फेरि केपी ओलीको हालत होला।
होइन, तपाईँहरू बार बार भन्नुहुन्छ सबै नेपालीहरू राजावादी छन्, अझ राजावादी भइसके, पुराना दलले का कुकर्मले जसरी भ्रष्टाचार गरे, बेथिति गरे, तानाशाही भए भन्दै गर्दा पटक पटक आन्दोलन गर्नुहुन्छ, तर जनताले साथ दिँदैन। जनतालाई भ्रम छर्नु भयो तपाईँहरूले पनि
जनताले साथ नदिए आन्दोलन हुन्छ? म एउटै एक्लैले हुन्छ आन्दोलन? आन्दोलन भने जुन विचार छ, जुन अर्ग्यानिक विचारमा
होइन। आन्दोलन, असली आन्दोलन भनेको त जेनजी आन्दोलन हो। तपाईँहरूको आन्दोलन सधैँ कमजोर हो।
अस्ति सुन्नु कुरै बुझ्नु भने कि आन्दोलन हाम्रो बलियै छ, कमजोर छैन। जनताले साथ दिएर आन्दोलन भइरहेछ। यत्रा वर्ष आन्दोलन किन भयो त? जनताले साथ दिएर भयो। मैले ब्यारिकमा मान्छे त राखेको छैन, सेना बनाएको त छैन, मासु भात खुवाएको त छैन। जनता चाहिँ हाम्रो विचार रुचाएर हाम्रो चाहिँ कार्यक्रममा आउँछन्, त्यस कारणले कार्यक्रम बन्छ, आन्दोलन भइरहन्छ। जनताले चाहेर भइरहेको आन्दोलन हो यो।
तर सरकारले एउटा शालिग जस्तो बनाइदिन्छ होइन, स्ट्याचु जस्तो, अलिकति मुभ भएरै हिँड्न पाउनुहुन्न नि।
त्यो त सरकारको कायरता,
आन्दोलनको पनि कुनै बिन्दु हुन्छ, स्थान हुन्छ।
सरकारको कायरता हुन्छ। यहाँ सुन्नु न, सरकारको कायरता भएपछि जो मान्छे डराउँछ, जो राज्यमा बस्छ, जसले जनताको आवाज दबाउन चाहिँ हजारौँ प्रहरी परिचालन गर्छ, त्यो त कायरता हो, डराएको हो नि त्यो त सरकारको कायरता। सरकार हामीसँग हारिरहेछ, दिन प्रतिदिन हारिरहेछ। यो व्यवस्था मक्केर अन्तिम अवस्थामा छ।
अब कमजोर भयो होला होइन तपाईँहरूको 6 गतेदेखि हुने आन्दोलन सम्भवतः साई युवा शक्ति होइन, तपाईँकै संयोजकत्वमा 6 गते अब जुन आन्दोलन तोक्नु भएको छ, अर्कोतर्फ दुर्गा प्रसाईले त झन् 7 गतेदेखि व्यापक आन्दोलन गर्ने, अब देशै लगभग ठप्प पार्ने, अझ व्यवसायी होइन, उद्योग धन्दा, कल कारखाना, विदेशहरू हरेक बन्द गर्नसम्म आह्वान गरिसकेका थिए। उहाँ पक्राउ परिसकेपछि अब सिद्धियो त्यो यो आन्दोलन होइन।
होइन नि, यो आन्दोलन जनताको हो, दुर्गा प्रसाईको मात्रै होइन, पशुपति खनालको मात्रै होइन। यो आन्दोलन जनताको हो, जनताले गर्ने आन्दोलन हो, जेनजी पुस्ताले गर्ने आन्दोलन हो। यो आन्दोलन चाहिँ एउटालाई समात्ने बित्तिकै त्यो सकिने भन्ने हुँदैन। यो आन्दोलन झन् उग्र भएर जान्छ, बढेर जान्छ। त्यसैले हामी त एउटा प्रचारक रूपमा, अगुवाईको रूपमा हामी छौँ, तर हामी बिना पनि घर घरबाट, टोल टोलबाट, ठाउँ ठाउँबाट जनताले अब राजाको पक्षमा आन्दोलन गर्छन्। तपाईँ ढुक्क भएर बस्नुहोस्। र एउटा कुरा के छ भने चाहिँ सरकारले दबायो, सिद्धायो, सिद्धियो भन्ने कुरा होइन। यो झन् डढेलो लागेर गइरहेछ, गणतन्त्रलाई खरानी नबनाएछ, यो आन्दोलन सकिँदैन,
तोडफोड गर्नुहुन्छ, आगजनी गर्नुहुन्छ, भाँडभैलो गर्नुहुन्छ, मान्छे मार्नुहुन्छ।
केही गर्दैनौँ हामी। हामी रिङ रोडैभरि हामी त के आह्वान गरेका छौँ जनतालाई, के गर्दैछौँ भने रिङ रोड हामी परिक्रमा गर्दैछौँ। त्यहाँ वरिपरि त्यो सडक वरिपरि बसोबास गर्ने आम जनसमुदायहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले फुलको गुच्छा लिएर हाम्रो आन्दोलनमा सहभागी हुनुहोला, स्वागत गर्नुहोला, त्यो भन्न चाहन्छौँ हामी।
होइन, जस्तो अब राष्ट्रवादी राजावादीहरूले बार बार भन्ने गर्छन् आन्दोलनमा राजाले राजावादी बन्नु पनि भनेको छैन, मेरो लागि नारा जुलुस पनि गर्नु, आन्दोलन गर्नु पनि भन्नुभएको छैन भन्ने तपाईँहरूकै अभिव्यक्ति सुनिन्छ। फेरि तपाईँहरू अब देश बचाउन राजै चाहिन्छ, राज संस्थै फिर्काउनुपर्छ भनेर सडक सङ्घर्षमा कुद्नुहुन्छ, आफ्नो अभिव्यक्ति दिनुहुन्छ, आन्दोलन गर्नुहुन्छ। तर राजाले म राजा बन्दिनँ, मेरो चाहना छैन भनिदिनु भयो भने चाहिँ के हुन्छ होला त्यसपछि? तपाईँहरूको गरी खाने भाँडो सिद्धिन्छ होइन?
होइन, त्यस्तो गल्ती त्यो चाहिँ ठ्याक्कै भिलाउने कुरा नहुनु।
अनि
मैले के भन्नु खोजेको भने चाहिँ राजा चाहिँ देशको लागि चाहियो, राजा राजाको लागि होइन, हाम्रो स्वार्थको लागि होइन, देशको स्वार्थको लागि राजा चाहियो। यो देशको माया राजालाई यति धेरै छ कि देश र जनताको माया, किनकि यो देशै राष्ट्रसत्ताले बनाएको, उहाँलाई माया भनेकै देशको हो, सम्पत्तिको होइन, गद्दीको होइन। देश र जनताको माया राजालाई छ। त्यस कारण चाहिँ जनता चाहिँ लाखौँको सङ्ख्यामा गइसकेपछि राजाले चाहिँ जनताको आवाजलाई नाइ भनेर निराशामा परिणत राजाले गरिबक्सिन्न, भनिबक्सिन्न। जनताको चाहना अनुसार नेपालको शाहवंशीय राजसत्ता चल्ने भएको कारणले चाहिँ जनताले आह्वान गरेपछि जनताको लागि नेपालको राजसत्ता मर्न पनि तयार छ, जसरी पनि साथ दिन तयार छ। तर जनता त जान पर्यो नि त। जनतालाई हामीले आह्वान, हामी जस्ता मान्छेले आह्वान गरेका छौँ, हामी जस्तो सीमित मान्छेले त पुग्दैन, लाखौँ मान्छे जानु पर्यो राजालाई लिन। 2 करोड 92-93 लाख चाहिँ नेपालमा जनता छन्।
घटीमा 50 लाख मान्छे त राजा चाहियो भने लिन जानु पऱ्यो नि त। त्यसको पर्खाइमा हो यो देश, यो जनता अनि राजसंस्था।
भनेपछि जनताको आन्दोलनबाट जनदबाबबाटै राजा ज्ञानेन्द्रलाई निर्मल निवासबाट नारायणहिटी छिराएर शिरपेच लगाउने तपाईँहरूको टार्गेट होइन त?
जनताको इच्छाअनुसार आन्दोलन हुन्छ, शान्तिपूर्ण आन्दोलन हुन्छ। हामी रिङ रोडैभरि भोलि मान्छे निस्केर तपाईँको चाहिँ रिङ रोडैभरि हामी हात्ती साङ्लो गर्छौँ, त्यहाँ बस्छौँ, अझै बढी जनतालाई आह्वान गर्छौँ। त्यहाँबाट चाहिँ जनता चाहिँ राजालाई आह्वान गर्छौँ, राजालाई गुहार्छौँ, सरकार देश बचाउनु पर्यो, यो देश तपाईँले बनाएको हो, सरकारले नै बचाउनु पर्यो भनेर चाहिँ जनताले आह्वान गरेपछि जनताको साथ लिएर राजाले देश पनि बचाउँछन्, जनता पनि बचाउँछन्।
हामी अन्तिममा छौँ पशुपति सर, जाँदा जाँदै आम दर्शक वृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। यही आउँदो मङ्सिर 6 गते शनिबार हामी राजसंस्थाको पक्षमा जनताको माग अनुसार हाम्रो कार्यक्रम निरन्तर अगाडि बढिरहेछ। तपाईँहरू चाहिँ 6 गते शनिबार 11:30 बजे जनप्रदर्शनसहित मोटरसाइकल र्याली हुँदैछ। तपाईँहरू चाहिँ आफ्नो किसिमले त्यहाँ आउनुहोला, चोक चोकबाट जोडिनु होला र तपाईँ हामीले नगरे कसले गर्छ, राजा कहिले आउँछ भनेर कुरेर बस्ने होइन कि राजा लिन म जान्छु भनेर तपाईँहरू चाहिँ 6 गते आउनुहोस्, घुमिनुहोस्। जनताले चाह्यो भने त केही घन्टामै पल्टिन्छ, ल्याउन सकिन्छ। त्यस कारणले चाहिँ जनता नै अन्तिम शक्ति भएको कारणले चाहिँ म जनता चाहिँ राष्ट्रिय झन्डा बोकेर सबै कुरा बिर्सेर राजा ल्याउँ, देश बचाउँ भनेर निस्किन उत्रिन म अनुरोध गर्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद, धन्यवाद।